उसो त कुनै बेला अहिलेको अर्थमन्त्रीज्यू सम्बद्ध दलले सामाजिक न्यायका एजेन्डाहरूलाई निकै चर्को रूपमा उठाइराखेको हुन्थ्यो। अब क्रमशः परिस्थितिमा आएको परिवर्तनसँगै पनि होला, दलको सोचमा आएको परिवर्तनसँगै पनि होला, हुन सक्ला। अब सामाजिक न्यायका मूल्यहरू बिस्तारै कमजोर हुँदै गइराखेको जस्तो हामीले महसुस गरिराखेका छौँ, मैले महसुस गरिराखेको छु। कुनै बेला वृद्ध भत्ताको सुरुवात गर्ने हामी हौँ भनेर देशव्यापी रूपमा भनिराखेको स्थिति थियो, त्यो ठिकै पनि थियो। अब अहिले 68 वर्षबाट 70 वर्षतिर गएको छ, यसले सामाजिक न्यायको मूल्यलाई त्यसै पनि कमजोर त बनाएको छ। अब मेरो यहाँ सन्दर्भ अहिले सभामुख महोदय, आयकर ऐन 2058 को अनुसूची 1 को दफा 1 मा त्यहाँ एउटा व्यवस्था छ, एकल प्राकृतिक व्यक्तिको वार्षिक आम्दानी 5 लाख रुपियाँसम्म आम्दानी हुने प्राकृतिक व्यक्तिको हकमा 1% का दरले कर लाग्ने व्यवस्था आयकर ऐन 2058 ले व्यवस्था गरेको छ। त्यसमा गत वर्ष कम्तीमा पनि दम्पतिहरूको लागि 6 लाखसम्म भन्ने व्यवस्था गरिएको थियो। अहिले त्यो दम्पतिहरूको लागि भन्ने प्रावधान पनि हटाइएको रहेछ। कम्तीमा हामी आर्थिक वृद्धि, समृद्धि र सामाजिक न्यायको बारेमा जे चर्चा गरिराखेका छौँ, छलफल गरिराखेका छौँ, हाम्रो संविधानले जे कुराको माग, जे भावना बोकेको छ र जे कुराको माग गरिराखेको छ, त्यसो गर्नको लागि हामीले हाम्रो कर प्रणालीलाई प्रगतिशील कर प्रणालीको रूपमा व्यवस्थित नगरिकन हामी सामाजिक न्यायलाई स्थापित गर्न सक्दैनौँ। अब कर प्रणाली प्रगतिशील नबनाइकन अनि अब माइट is right जस्तो यदि यो व्यवस्था मात्र राज्यले सबैको लागि एउटा समान मैदान मात्र सिर्जना गरिदिने हो भने असमान विकासको स्तर अवस्था भएको हाम्रो समाज, हाम्रो जस्तो मुलुकले सामाजिक न्यायको कल्पना हामी कसरी गर्न सक्छौँ?
अब संशोधनकर्ता मान्य सदस्य शक्तिबहादुर बस्नेतलाई आफ्नो संशोधनहरू प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनट। त्यसपछि मान्य सदस्य हुनुहुन्छ माधव सापकोटा।
सम्माननीय सभामुख महोदय, म यहाँ अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2082 मा केही संशोधन प्रस्तुत गर्न यहाँ उपस्थित भएको छु। सामान्य सभामुख महोदय, उसो त हामी कहाँ आय र व्ययको तालमेल त्यति साह्रो मिलेको चाहिँ देखिँदैन। विनियोजन विधेयक र अर्थ सम्बन्धी विधेयकहरू को प्रक्षेपित अथवा प्रस्तावित अङ्कहरू म असन्तुलन बराबर भइरहने हामीले पाइराखेका छौँ। उसो त विनियोजन गरेको बजेटभित्रबाट पनि हामी विनियोजन नै सब गरे अनुरूप त्यसको खर्च भइराखेको हुँदैन। त्यति खर्च नभइराख्दा पनि हाम्रा प्रस्तावित अब अर्थ सम्बन्धी विधेयकका अङ्कहरू पनि वस्तुपरक नहुँदा, यथार्थपरक नहुँदा अब त्यो घटेको विनियोजनको लाई धान्न सक्ने समयसम्मको हाम्रो अर्थ सम्बन्धी विधेयकका अङ्कहरूबाट त्यो प्राप्ति नभइराखेको अवस्था हामीले देखिराखेका छौँ। सायद त्यसै कारणले होला निर्माण व्यवसायहरू भुक्तानी नपाएर हैरानीमा परिराखेका छन्। अन्य क्षेत्रमा मुलुकले अत्यावश्यकीय क्षेत्रमा भुक्तानी दिन नसक्दा आर्थिक एउटा इकोसिस्टम नै अब एउटा अव्यवस्थातिर गइराखेको, अस्तव्यस्त हुँदै गइराखेको स्थिति हामी देखिरहेका छौँ। र यहाँ आइपुग्दा यो वर्ष अब अहिलेको सन्दर्भमा यहाँ हेर्दा म अहिले झन् यो बढी अप्ठ्यारो जस्तो मलाई लागिराखेको छ, देखिराखेको छ। उसो त कुनै बेला अहिलेको अर्थमन्त्रीज्यू सम्बद्ध दलले सामाजिक न्यायका एजेन्डाहरूलाई निकै चर्को रूपमा उठाइराखेको हुन्थ्यो। अब क्रमशः परिस्थितिमा आएको परिवर्तनसँगै पनि होला, दलको सोचमा आएको परिवर्तनसँगै पनि होला, हुन सक्ला। अब सामाजिक न्यायका मूल्यहरू बिस्तारै कमजोर हुँदै गइराखेको जस्तो हामीले महसुस गरिराखेका छौँ, मैले महसुस गरिराखेको छु। कुनै बेला वृद्ध भत्ताको सुरुवात गर्ने हामी हौँ भनेर देशव्यापी रूपमा भनिराखेको स्थिति थियो, त्यो ठिकै पनि थियो। अब अहिले 68 वर्षबाट 70 वर्षतिर गएको छ, यसले सामाजिक न्यायको मूल्यलाई त्यसै पनि कमजोर त बनाएको छ। अब मेरो यहाँ सन्दर्भ अहिले सभामुख महोदय, आयकर ऐन 2058 को अनुसूची 1 को दफा 1 मा त्यहाँ एउटा व्यवस्था छ, एकल प्राकृतिक व्यक्तिको वार्षिक आम्दानी 5 लाख रुपियाँसम्म आम्दानी हुने प्राकृतिक व्यक्तिको हकमा 1% का दरले कर लाग्ने व्यवस्था आयकर ऐन 2058 ले व्यवस्था गरेको छ। त्यसमा गत वर्ष कम्तीमा पनि दम्पतिहरूको लागि 6 लाखसम्म भन्ने व्यवस्था गरिएको थियो। अहिले त्यो दम्पतिहरूको लागि भन्ने प्रावधान पनि हटाइएको रहेछ। कम्तीमा हामी आर्थिक वृद्धि, समृद्धि र सामाजिक न्यायको बारेमा जे चर्चा गरिराखेका छौँ, छलफल गरिराखेका छौँ, हाम्रो संविधानले जे कुराको माग, जे भावना बोकेको छ र जे कुराको माग गरिराखेको छ, त्यसो गर्नको लागि हामीले हाम्रो कर प्रणालीलाई प्रगतिशील कर प्रणालीको रूपमा व्यवस्थित नगरिकन हामी सामाजिक न्यायलाई स्थापित गर्न सक्दैनौँ। अब कर प्रणाली प्रगतिशील नबनाइकन अनि अब माइट is right जस्तो यदि यो व्यवस्था मात्र राज्यले सबैको लागि एउटा समान मैदान मात्र सिर्जना गरिदिने हो भने असमान विकासको स्तर अवस्था भएको हाम्रो समाज, हाम्रो जस्तो मुलुकले सामाजिक न्यायको कल्पना हामी कसरी गर्न सक्छौँ? त्यसकारण हामीले हाम्रो ट्याक्स प्रणालीलाई कम्तीमा प्रगतिशील कर प्रणालीमा आधारित बनाऊँ। त्यो गर्दा अब 58 सालको आयकर प्रणाली, आयकर ऐनले गरेको व्यवस्था छ जो 5 लाखको, कम्तीमा त्यसलाई अहिले प्राकृतिक व्यक्तिको हकमा चाहिँ 7 लाख र अब दम्पतिको हकमा 8 लाखको कम्तीमा पनि व्यवस्था गर्दा न्यूनतम यसले पनि अब समग्र व्यवस्था हुन्छ मलाई लाग्दैन, कम्तीमा साङ्केतिक रूपमा यसले त्यो प्रगतिशील कर प्रणालीको मूल्यलाई स्थापित गर्नको लागि केही सघाउ पुर्याउँछ भन्ने मेरो विश्वास छ। त्यसैले मैले यहाँ आयकर ऐन 2058 को अनुसूची 1 को दफा 1 बमोजिम एकल प्राकृतिक व्यक्तिको वार्षिक 7 लाख रुपैयाँसम्म रोजगारीको करयोग्य आय भएमा सो आयमा 1% दरले र दम्पतिको हकमा वार्षिक 8 लाख रुपैयाँसम्म रोजगारीको करयोग्य आय भएमा 1% दरले कर लाग्नेछ भनेर अब यहाँ संशोधनको व्यवस्था हुनुपर्दछ भनेर मैले यहाँ पेश गरेको छु सभामुख महोदय। त्यसै गरी अब यो अर्थ सम्बन्धी विधेयकको यो दफा 38 को उपदफा 11 को 44.03, 44.04, 05, 06, 07 को निकासी भन्सार महसुल दर गत वर्ष 50% रहेछ। यो काष्ठजन्य पदार्थको, काष्ठजन्य पैदावारको छ, त्यो काष्ठजन्य पैदावारको वन पैदावारको छ 50% निकासी को लागि भन्सार महसुल दर तोकिएको रहेछ। अहिले त्यसलाई दोबर बनाइएको छ। हुनुपर्ने पैठारीको निम्ति म्याक्सिमम बढाउनु पर्ने हो, निकासीको लागि चाहिँ अलिकति कहीँ कहीँ सुविधा दिनुपर्ने हो, किनकि हाम्रो जस्तो मुलुकमा अब काठ आयात गर्नुपर्ने स्थितिको, काष्ठजन्य पैदावार आयात गर्नुपर्ने स्थितिको अन्त्य गर्नको लागि पैठारी सम्बन्धी भन्सार महसुल दर चाहिँ बढाइदिनु पर्यो, त्यो बढाउनु पर्यो। त्यतातिर सरकारको ध्यान गएको जस्तो देखिँदैन। अब निकासीको सम्बन्धी भन्सार दरमा 50को ठाउँमा 100 बनाइदिएको छ, डबल बनाइदिएको छ। त्यसकारण यो त्यति उपयुक्त भएको छैन। त्यसकारणले यो 44.03, 44.04, 38 11 को 05, 06, 07 को निकासी भन्सार महसुल दर 75% कायम गर्ने गरी संशोधनको मैले प्रस्ताव पेश गरेको छु र यसलाई अर्थमन्त्रीज्यूले ध्यान दिनुहुनेछ, किनकि अर्थमन्त्रीज्यूले पनि बेला बखतमा आर्थिक समृद्धि, सामाजिक न्यायका कुराहरू गरिराख्नु भएको छ। यसले प्रगतिशील कर प्रणालीमा सघाउ पुर्याउनेछ। धन्यवाद।
मान्य सदस्यहरू, अब संशोधन।